सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र सुरेन्द्र पौडेल। रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारण पिएसबीमा रूपान्तरण भएपछि अब पिएसबी कसरी अगाडि बढ्छ भन्ने बहस चलिरहेको छ। हिजोका दिनमा सरकारको मातहतमा रहेका यी दुई संस्था पिएसबीमा परिणत भएसँगै अब यसका कार्यक्रम, समाचार तथा अन्य सामग्रीहरू कुन ढाँचामा जान्छन् भन्ने सबैको चासोको विषय समेत बनेको छ। यही सन्दर्भमा पिएसबीका सामग्रीहरू कस्ता हुनुपर्छ, यसलाई कुन मोडलमा अगाडि लैजानु पर्ला, पिएसबीको अन्तर्राष्ट्रिय प्रयास के छ, पिएसबी र अकोराबको सम्बन्ध कसरी अगाडि बढ्छ लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ सामुदायिक रेडियो प्रसारक संघ अकोराबका अध्यक्ष अर्जुन गिरी। अर्जुनजी, स्वागत छ कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद छ।
अहिले देशका दुईटा ठुला संस्था नेपाल टेलिभिजन र रेडियो नेपाल एकीकृत भएर पिएसबी अथवा सार्वजनिक सेवा प्रसारणमा रूपान्तरित भएको अवस्थामा अब यी संस्थाहरू कसरी अगाडि बढ्छन् भन्ने बहसको विषय पनि चलिरहेको छ। यहाँ सामुदायिक रेडियो प्रसारक सङ्घको अध्यक्ष हुनुहुन्छ। एकातर्फ सामुदायिक रेडियोहरू चलिरहेका छन् एउटा सञ्जाल मार्फत भने अर्कोतर्फ पिएसबी पनि रहेको अवस्थामा यी दुईटा संस्थाहरू कसरी अगाडि बढ्न सक्छन्?
अत्यन्तै यो स्वागतयोग्य कुरा हो। हामी अलि अगाडि नै सार्वजनिक सेवा प्रसारणमा जानु पर्थ्यो, तर ढिलै भए पनि सकारात्मक कामको सुरुवात भएको छ। यसका लागि म हार्दिक बधाई भन्छु र शुभकामना दिन्छु सबै सार्वजनिक सेवा प्रसारण अन्तर्गत रहेका रेडियो नेपाल, नेपाल टेलिभिजनलाई। विश्वभरि सार्वजनिक सेवा प्रसारणको राम्रो अभ्यास भएको छ। त्यसको सिको गर्दै हामीले सुरुवाती चरणमा केही कामहरू प्रारम्भ गरिएको छ। त्यस अर्थमा एउटा अहिले बदलिदो परिवेश, प्रविधिगत जुन विकास भइराखेको छ दिनानुदिन, त्यो रफ्तारलाई पछ्याउँदै अगाडि बढ्ने क्रममा सार्वजनिक सेवा प्रसारण सेवा नेपाल टेलिभिजन र रेडियो नेपालको र यो दुवै संस्थाको आफ्नो आफ्नो इतिहास, लामो पृष्ठभूमि छ र सामाजिक जागरणको सवालमा, रूपान्तरणको सवालमा महत्त्वपूर्ण भूमिका पनि छ। त्यस हिसाबले सार्वजनिक सेवा प्रसारणका रूपमा दुई संस्था मर्ज भएर अगाडि बढ्ने जुन एउटा उद्देश्यका साथ यो नीतिगत रूपमा अगाडि बढेको म हार्दिक स्वागत गर्न चाहन्छु। यो अत्यन्तै स्वागतयोग्य कुरा हो।
अब एकातर्फ यहाँहरू सामुदायिकमा काम गर्दै हुनुहुन्छ होइन भने अर्कोतर्फ पिएसबी पनि रहेको अवस्था छ। अब सहकारीका कुराहरू आउँछन्, किनभने पछिल्लो समय रेडियो टेलिभिजनप्रतिको क्रेज अलिकति घटेको हो कि भन्ने कुराहरू आइरहेका छन्। यद्यपि यी संस्थाहरूले स्वीकार्ने नस्वीकार्ने कुरा त्यो आफ्नो ठाउँमा होला, यी कुराहरू जनमानसमा आइरहेका छन्। यो अवस्था दुईटा ठुला संस्था बनेको अवस्था सहकारी कसरी हुन सक्छ?
यो अवश्य पनि यहाँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। खास गरी सामुदायिक सेवा प्रसारणको कुरा छ, सामुदायिक सञ्चार माध्यमको कुरा छ, सार्वजनिक के अरे सामुदायिक प्रसारण सेवाको कुरा छ।
हजुर
करिब करिब सार्वजनिक सेवा प्रसारणको र सामुदायिक प्रसारणको उस्तै उस्तै ढाँचा हो।
हजुर
हामीले पनि समुदाय तहमा काम गर्ने हो, त्यस हिसाबले पृथक छैन। आम सञ्चार नीति 2073 अनुसार नेपालमा खास गरी प्रसारण सेवा अन्तर्गत, अझ भनौँ रेडियो अन्तर्गत चाहिँ तीन तहमा थ्री ट्रायल ब्रोडकास्टिङ सिस्टमको अवधारणा चाहिँ त्यो नीतिले पारित गर्यो। एउटा निजी क्षेत्र, त्यसै गरी एउटा चाहिँ सार्वजनिक सेवा प्रसारण र अर्को चाहिँ सामुदायिक प्रसारण। त्यसैमा रहेर अहिले सातै प्रदेशमा सञ्चार सम्बन्धी कानुनले निर्दिष्ट गरेको छ। अर्थात् त्यो नीतिमै टेकेर कानुनहरू आयो प्रदेश तहमा।
हजुर
अब आम सञ्चार सम्बन्धी कानुन ऐन चाहिँ सङ्घीय रूपमा आउने क्रममा छ, त्यसको पर्खाइमा हामी छौँ। पक्कै पनि त्यसले पनि यो तीनवटा थ्री ट्रायल ब्रोडकास्टिङ सिस्टम जुन छ त्यसलाई पछ्याएर अगाडि बढ्छ भन्ने अपेक्षा हामीले त्यही अनुसार सुझाव दिएका छौँ। र प्रारम्भिक चरणको त्यो खाका छ, त्यसले चाहिँ तीन तहका प्रसारण, एउटा चाहिँ सार्वजनिक, एउटा प्राइभेट निजी स्तरको र अर्को सामुदायिक तहको। सामुदायिक तह भन्ने बित्तिकै समुदाय स्तरबाट सञ्चालित, समुदायका लागि र समुदायको स्वामित्वमा सञ्चालित प्रसारण सेवा भन्ने बुझिन्छ भने सार्वजनिक सेवा प्रसारणको पनि आम रूपमा समुदाय तहमा, आम जनताकै पेरिफेरीमा केन्द्रित रहेर अगाडि बढ्ने हो।
अब सार्वजनिक सेवा प्रसारण चाहिँ अगाडि बढेपछि यसले यो फङ्सनमा गयो भनेदेखि यसले उठाउने मुद्दाहरू सँग हामी सामुदायिक प्रसारण सेवा एकाकार भएर जाने प्रशस्त आधारहरू छन्, ठाउँहरू छन्, हामी त्यसको पर्खाइमा छौँ।
हजुर, पिएसपी भर्खरै सुरुवात भएको छ। यद्यपि रेडियो नेपाल र नेपाल टेलिभिजन नेपालको सञ्चारको क्षेत्रमा पुराना संस्था हुन्, तर यहाँहरू चाहिँ यो सामुदायिक रेडियोको अभियानमा लामो समयदेखि लागिराख्नु भएको छ। दोस्रो कार्यकालको लागि यहाँ अध्यक्ष पनि निर्वाचित हुनुभएको छ। यो अवस्थामा हेर्दाखेरि यहाँले समुदायमा काम गरिसक्नु भएको छ, समुदायको रेडियोप्रतिको धारणा के छ?
पक्कै पनि अहिले हामीलाई प्रविधिगत चुनौतीहरू छ। आम समुदायसम्म पुग्नका लागि, अझ भन्दाखेरि ग्रासरुट लेभलसम्म हामी समुदाय स्तरमा काम गर्ने हो, समुदायकै आवाजलाई लिएर अगाडि बढ्ने हो। भाषा संस्कृति संरक्षण त छँदैछ, तर समुदाय स्तरका आम जनताका पीर मर्का अप्ठ्याराहरू लाई बोकेर अगाडि बढ्ने हो। त्यो सवालमा चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले कति बोक्न सक्यौँ भन्ने प्रश्न ज्वलन्त छ। ग्रामीण तहमा पुग्यौँ कि पुगेनौँ, वास्तविक आवाज, आवाजविहीनहरूको आवाज भन्ने गरिन्छ। खास गरी ती आवाजविहीनहरूको आवाजका रूपमा हामी रूपान्तरित हुन सक्यौँ कि सकेनौँ भन्ने प्रश्न एकातिर छ भनेपछि अर्को मुद्दागत रूपमा हामीले उठाउनु पर्ने ज्वलन्त मुद्दाहरू छन्। ती मुद्दाहरू उप हामीले कति गर्न सक्यौँ, कति गर्न सकेनौँ भन्ने छ। जहाँसम्म यहाँले चुनौतीको कुरा गर्नुभयो, रेडियोको सवालमा, रेडियोप्रतिको अवधारणाको सवालमा, रेडियो सुन्ने शैलीको, पुरातन शैलीको सवालमा प्रश्न सोध्नुभयो हो। पक्कै पनि अहिले प्रविधिगत विकासमा जुन रफ्तारले प्रविधिगत विकास भइरहेको छ त्यसमा धेरै परिवर्तन देखा परेको छ। ती परिवर्तनहरूलाई पछ्याउँदै अगाडि बढ्नका लागि हामी एकाकार भएर जानुपर्ने स्थिति छ। हामीले केही दिन अगाडि मात्रै असाध्यै गम्भीर रूपमा छलफल पनि भयो। रेडियो नेपाल, खास गरी सार्वजनिक सेवा प्रसारणका टिम रेडियो नेपाल, नेपाल टेलिभिजन अध्यक्षज्यू, कार्यकारी अध्यक्षज्यूले अत्यन्तै एकदमै चासो दिएर हामीलाई निम्ता गर्नुभयो। हामीले त्यो बसाइ एकदमै हामी उत्साहित पनि भयौँ। त्यस अर्थमा हामी सामुदायिक स्तरका सञ्चार माध्यमहरू र सार्वजनिक सेवा प्रसारण, खास गरी नेपाल टेलिभिजन र रेडियो नेपाल अगाडि कसरी बढ्न सकिन्छ भन्ने सवालमा हामीले चिन्तन मनन गऱ्यौँ। त्यो अत्यन्तै उपलब्धिमूलक रह्यो र विश्वास गरौँ आगामी दिनमा जुन प्रविधिगत विकास रफ्तारलाई सँग एकाकार भएर अगाडि बढ्दै जाँदाखेरि समुदाय तहमा अझ घनीभूत रूपमा अझ निकट भएर अगाडि बढ्छौँ भन्ने हामीले विश्वास गर्ने ठाउँ छ।
यहाँहरू समुदाय स्तरमा काम गर्नुहुन्छ र जिल्लामा धेरै सामुदायिक रेडियोहरू पनि छन् र सञ्जाल बनाएर यहाँ अगाडि बढिराख्नु भएको छ। यो अवस्थामा अहिले पनि सामुदायिक रेडियोहरूले जुन समुदायको भावना बोल्नुपर्ने हो, त्यहाँका चाहिँ पीर मार्का व्यथा अथवा त्यहाँका चाहिँ राम्रा नराम्राकाहरूलाई जुन उजागर गर्नुपर्ने हो, त्यो नभएर अझै पनि सामुदायिक रेडियोहरूमा पनि केन्द्रीकृत मानसिकता भयो, स्थानीय सामग्रीहरूलाई भन्दा केन्द्रलाई बढी प्राथमिकता दिने गरेका छन्। त्यसले गर्दाखेरि पनि सामुदायिक रेडियोहरू जसरी जनताको विश्वास जित्न सक्नु पर्थ्यो, जसरी उहाँहरूको चाहिँ प्रिय हुन सक्नु पर्थ्यो, त्यो हुन नसकेका भन्ने कुराहरू पनि आइरहेका छन्।
हो, यहाँले भने जस्तै खास गरी सामुदायिक रेडियोहरूको सुरुवात अत्यन्तै गर्व गर्न लायकको पृष्ठभूमि छ। हामीले मुष्टिदान, कोटीहोम, आमा समूहबाट सङ्कलित रकमबाट, देउसी भैलो खेलेर सङ्कलित रकमबाट त्यसरी सङ्कलित, त्यसै गरी सामुदायिक वनहरूमा ढले परेका काठहरू बिक्री गरेर त्यसबाट सङ्कलित रकमबाट स्थापना दूरदराजमा ग्रामीण तहमा सामुदायिक रेडियोहरू स्थापना भए। यो अत्यन्तै नौलो अभ्यास हो। एकदमै अरूलाई बाह्य मुलुक जस्तो कि छिमेकी मुलुकहरू भारत, त्यसै गरी बङ्गलादेशमा पनि अनुकरणीय अभ्यासका रूपमा हाम्रो पृष्ठभूमि छ।
हजुर।
त्यो मजबुत पृष्ठभूमि हाम्रो रहिरहँदाखेरि हामीलाई समुदायको पनि अत्यन्तै विश्वास भरोसा रह्यो। तर हामी काम गर्दै जाँदाखेरि हामीले जुन सूचना सम्प्रेषण गर्ने सवालमा, कला संस्कृतिको जगेर्ना गर्ने सवालमा र खास गरी सामाजिक मुद्दाहरू उठान गर्ने सवालमा जुन भूमिका निर्वाह गऱ्यौँ त्यो अत्यन्तै प्रशंसनीय रह्यो। तर पछिल्लो अवस्थामा अब रेडियो भन्ने बित्तिकै त्यसको मुटु भनेकै रेडियोबाट प्रसारण हुने सामग्री हो, कन्टेन्ट हो।
हजुर।
त्यो कन्टेन्ट मजबुत भएन भने, त्यसले चाहिँ आम श्रोतालाई छुन सकेन भने वा समुदायलाई छुन सकेन भने त्यसको केही अर्थ रहन सक्दैन। यहाँले भने जस्तै अलिकति केन्द्रीकृत मानसिकताको प्रभाव सामुदायिक रेडियोहरूमा परेकै हो। त्यसलाई पुनर्विचार गरेर ग्रामीण तहमा हो केन्द्रीकृत के मानेमा भने कतिपय राज्य तहका नीतिगत निर्णय हुन्छन्, ती निर्णयहरूलाई तल्लो तहसम्म पुर्याउनका लागि हाम्रो त्यो दायित्व हो।
अझ मैले यहाँलाई यो भनिरहँदा फेरि जोड्न खोजेँ, सामुदायिक रेडियोहरूका सामग्रीहरूले जनताका भावना बोल्न नसकेका हुन् या आम नागरिकले त्यो सामुदायिक रेडियोप्रति विश्वास गर्न नसकेको हो?
होइन, पूर्ण रूपमा त्यसरी भन्न सकिँदैन।
के हुन सक्छ?
आम रूपमा यहाँले भने जस्तै कतिपय सवालमा चाहिँ
किनभने धेरै सामुदायिक रेडियो बन्द हुने अवस्था पनि छन्, बन्द भएका पनि छन्।
हो, यहाँले भने जस्तै हाम्रो डाटा अनुसार हाम्रो सामुदायिक रेडियो प्रसारक सङ्घमा आबद्ध सङ्ख्या, हाम्रो सदस्य सङ्ख्या 300 करिब करिब 90को हाराहारीमा छ।
हजुर
त्यो हिसाबले चाहिँ अहिले झन्डै 60वटा रेडियोहरू, सामुदायिक रेडियोहरू नै बन्द स्थितिमा छ। दुर्भाग्य मनाङ र मुस्ताङमा एक एकवटा रेडियोहरू स्थापित थिए, ती रेडियोहरू अहिले बन्द अवस्थामा छन्। त्यो यथार्थ हो, वस्तुगत यथार्थ हो र त्यसप्रति हामी चिन्तित छौँ। के कारणले भन्ने हामी आफ्नो आन्तरिक तौरबाट एउटा छाता संस्थाको हिसाबले अध्ययन अनुसन्धान गरिराखेका छौँ र पुनः सञ्चालनका लागि प्रयत्न पनि भइराखेको छ। यो एकातिरको पाटो भयो। तर जहाँसम्म यहाँले समुदायसँग जोड्ने सवालको कुरा जो गर्नुभयो, यो अत्यन्तै पेचिलो प्रश्न हो।
हजुर
हामी जसरी समुदाय तहमा जानुपर्ने थियो, सामुदायिक रेडियोको अवधारणा थियो, त्यो 100%ले जान सकेका छैनौँ। तर के अन्याय हुन्छ भने हामीमाथि समुदाय तहका आवाजहरूलाई, मुद्दाहरूलाई उठान गर्न सकेनौँ भन्यो भने त्यो एकाङ्की हुन्छ। फेरि हामीले धेरै हदसम्म त उठान गऱ्यौँ, तर 100% रूपमा हामी जान नसकेकै हो हामीले। तर यसमा पनि हामी चिन्तित छौँ, कसरी समुदाय तहमा जाने, समुदाय तहका आवाजलाई समेट्ने, त्यो मुद्दाहरू उप चाहिँ कसरी पैरवी गर्ने भन्ने सवालमा हामी अत्यन्तै चिन्तित, अध्ययनशील नै छौँ।
हजुर हजुर। केही समय अगाडि पिएसपी र अकोराबका व्यवस्थापन बीच छलफल पनि भयो, कार्य समितिका पनि त्यहाँ व्यक्तिहरू हुनुहुन्थ्यो होइन, सबैको छलफल पनि भयो। यहाँहरू छलफल भइरहँदाखेरि यहाँले धेरै अनुभवको कुरा गर्नुभयो नि, जुन समुदाय स्तरमा रेडियोको अवस्था के छ, आम श्रोताको अवस्था को के छ, उहाँले कसरी हेर्छन् सामुदायिक रेडियोहरूलाई भनिरहँदाखेरि पिएसपी पनि लगभग लगभग त्यही मोडेलमा जाँदैछ अथवा चाहिँ आम नागरिकको चासोको विषय नै पिएसपीको चासो भनिरहँदाखेरि छलफलमा यहाँहरूले, किनभने मैले जोड्न खोजेको केही कुराहरू भइरहेका कुराहरूलाई फेरि नयाँ ढङ्गले सुधार्नु अलिकति समय लाग्ला, तर सुरुवातै राम्रोसँग गर्दाखेरि त्यो अझै राम्रो हुनसक्छ। यहाँले के सुझाव दिनुभयो, के छलफल भयो यहाँहरूबिच?
सुरुमा त हाम्रो तर्फबाट चाहिँ हामीले खास गरी सार्वजनिक सेवा प्रसारण, अझ भनौँ भन्दाखेरि रेडियो नेपाल, रेडियो नेपाल हाम्रो जननी हो, हाम्रो पुर्खा हो भन्दाखेरि पनि अत्युक्ति नहोला।
हजुर
सामुदायिक रेडियोको पृष्ठभूमिसँग रेडियो नेपाल जोडिएको छ। मैले अघि प्रसङ्ग जोडेँ, रेडियोको मुटु भनेकै रेडियोको कन्टेन्ट हो, समाचार होला, कार्यक्रम होला। त्यो कार्यक्रमसँग जोडिएको कुरा रेडियो नेपाल जोडिएको छ। किन त भन्नुभयो भने हामीले दूर दराजमा सामुदायिक रेडियो खोल्ने अभियान, स्थापना गर्ने अभियान जब चल्दै थियो, तब रेडियो नेपालका अग्रज आदरणीय सञ्चारकर्मी अग्रजहरू, त्यसै गरी कार्यक्रम उत्पादकहरू, वरिष्ठ कार्यक्रम उत्पादकहरू, उहाँहरू गएर प्रशिक्षण लगायतको एक प्रकारले जनशक्ति, दक्ष जनशक्ति उत्पादनमा अहम भूमिका रह्यो र रोल मोडेलकै रूपमा रेडियो नेपाल रह्यो पृष्ठभूमिको सवालमा।
हजुर
त्यस अर्थमा पनि हामी सार्वजनिक सेवा प्रसारणसँग पृथक छैनौँ, टाढा छँदै छैनौँ र त्यो बसाइमा पनि यही पेरिफेरीमा कुरा भयो।
हजुर हजुर
र पछिल्लो अवस्थामा त संस्थाकै रूपमा हामीले अभ्यास सुरु गऱ्यौँ, जस्तो कि लुम्बिनी प्रदेशमा सामुदायिक रेडियो कर्मीहरू पनि सहभागी हुनुभयो, रेडियो नेपालका संवाददाताहरू अथवा कार्यक्रम उत्पादकहरू पनि सहभागी हुनुभयो। त्यहाँ चाहिँ थिमेटिक रूपमा तालिम सञ्चालन गरियो।
हजुर
कोशी प्रदेशमा पनि त्यसरी नै तालिम सञ्चालन गरियो रेडियो नेपालकै अग्रसरतामा। भनेपछि त्यो सहकार्यका सुरुवात चाहिँ हामीले अलिअलि मोटामोटी गरि नै राखेका छौँ। तर अस्तिको छलफल चाहिँ अलिकति घनभूत नै भयो। जस्तो कि हाम्रा सदस्य स्टेसनहरूले, सामुदायिक रेडियोहरूले झन्डै 70 भाषामा कार्यक्रम सञ्चालन गरिराखेका स्थिति छ। अझ 45 भाषामा त दिनौँ जसो कार्यक्रमहरू सञ्चालित भइराखेका अवस्था छ। रेडियो नेपालले पनि मेरो ख्यालमा 25-26वटा भाषामा चाहिँ अहिले कार्यक्रम समाचारहरू प्रसारण गरिराखेका अवस्था छ। त्यसलाई चाहिँ समृद्ध बनाउनका लागि, अझ भाषालाई बढाउनका लागि सामुदायिक रेडियोहरूले गरिराखेका राम्रा अभ्यासहरू के छन्? रेडियो नेपालको त हामीले नर्मल्ली सबै सामुदायिक रेडियोहरूले बिहान र बेलुकाको समाचार चाहिँ रिले प्रसारण गर्ने अभ्यास छ।
हजुर
कतिपय अवस्थामा बाध्यकारी थियो, तर त्यो बाध्यकारी नगरौँ भनेर हामीले सञ्चार मन्त्रालयमा अनुरोध गऱ्यौँ। स्वतःस्फूर्त रूपमा नेपालका सामुदायिक रेडियोहरूले बिहानको 7 बजेको समाचार रेडियो नेपालको र बेलुकाको 7 बजेको समाचार त रिले प्रसारण गरिने त्यो पुरानो अभ्यास निरन्तर कायम नै छ।
हजुर
मैले जोड्न खोजेको कुरा जुन भाषागत कुराहरू छ र रेडियो नेपालको पहुँच नपुगेको प्रसारणको हिसाबले, भौगोलिक हिसाबले त्यहाँ सामुदायिक रेडियो छ भनेपछि त्यो सामुदायिक रेडियोसँग एकाकार भएर अथवा साझेदारी गरेर रेडियो नेपालका कन्टेन्टहरू आम समुदायसम्म, आम जनता समक्ष किन नपुर्याउने भन्ने लगायतका सवालहरूमा कुरा भयो। खास गरी कार्यक्रमको सेयरिङको सवालमा, प्रविधिगत यो जुन प्रविधिगत विकास भइरहेको छ त्यसको आदान प्रदान गर्ने सवालमा, नीतिगत सवालमा पिएसबीले पैरवी गर्ने ठाउँमा सामुदायिक प्रसारण सेवालाई टेवा पुर्याउने ठाउँमा पैरवी गरिदिने, सँगसँगै जहाँ रेडियो नेपालको पहुँच पुगेको छैन त्यहाँ सामुदायिक रेडियो छ भने त्यो सामुदायिक रेडियोसँग सहकार्य कसरी गर्ने भन्ने लगायतका सवालमा हामीले छलफल गऱ्यौँ।
हजुर
त्यो एकदमै हामीलाई त उत्साहित नै बनायो त्यो छलफलले।
हजुर। अब छलफल भयो, घनीभूत भयो है, छलफल पनि राम्रै भयो। दुईटा ठुला संस्थाहरू यहाँहरू पनि, यहाँहरूको सञ्जालमा पनि धेरै रेडियोहरू छन्, सामुदायिक रेडियो, र अहिले नेपालको पहिलो विद्युतीय सञ्चार माध्यम रेडियो नेपाल र टेलिभिजन मर्ज भएर पिएसपी भइसक्यो। दुइटै संस्थाहरूको एउटै प्रकृतिको काम छ। अब पिएसपी र अकोराब प्रतिस्पर्धी बन्ने या सहकारी सहयात्री बन्ने भन्ने पनि एउटा प्रश्न उठेको छ नि।
पक्कै पनि यहाँले भन्दै गर्दाखेरि सार्वजनिक सेवा प्रसारणको निश्चित मापदण्डहरू छन्, विभिन्न हिसाबले व्याख्या गरे स्थिति छ। लन्डनको एउटा प्र्याक्टिस छ होइन, जसलाई रोल मोडेलको रूपमा बिबिसीलाई लिन सकौँला। त्यो लगायत अहिले टिआरटी लगायत विभिन्न विश्वभरिका आफ्ना आफ्ना अभ्यासहरू छन्। ती राम्रा अभ्यासलाई अनुसरण गर्दै पिएसबी अगाडि बढ्नुपर्छ, वास्तविक रूपमै सार्वजनिक सेवा प्रसारणकै रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो र शुभकामना पनि हो। जहाँसम्म सार्वजनिक सेवा प्रसारण सेवा र सामुदायिक प्रसारणको कुरा भयो, प्रतिस्पर्धाको हिसाबले पनि जोड्नुभयो, बिल्कुलै प्रतिस्पर्धा होइन, हामी एकाकार भएर सँगसँगै अगाडि बढ्ने हो, हातेमालो गर्दै अगाडि बढ्ने हो। मैले पहिले नै सुरुवातमा जोडेँ कि सामुदायिक सेवा प्रसारण सेवा, खास गरी सामुदायिक रेडियोहरूको अवधारणा के हो भने समुदायका लागि समुदायद्वारा सञ्चालित समुदायकै भावना, समुदायकै आवाज बोल्ने रेडियोहरू हुन्। त्यो हिसाबले हामी हाम्रो एउटा गोरेटो छ भनेपछि हामी अगाडि बढ्नुपर्ने एउटा दायित्व छ भने सार्वजनिक सेवा प्रसारणको पनि धेरै हदसम्म हामीसँग मिल्छ।
हजुर।
जहाँनिर सार्वजनिक सेवा प्रसारणको ग्याप छ आम जनतासँग समक्ष पुग्नका लागि, त्यो फुलफिल सामुदायिक रेडियोहरूले अथवा सार्वजनिक सामुदायिक प्रसारण सेवाले फुलफिल गरिराखेको छ भने त्यसलाई एकाकार भएर सार्वजनिक सेवा प्रसारणले किन सँगसँगै नहिडाउने भन्ने हाम्रो सवाल हो। त्यसमा हामी दुवै पक्ष भने जस्तो सकारात्मक छौँ, एकदमै उत्साहित छौँ। कार्यकारी अध्यक्षज्यूले चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो, रेडियो नेपालका आदरणीय अग्रजहरूले पनि राम्रो कुरा गर्नुभयो, नेपाल टेलिभिजनबाट पनि त्यो एकदमै हामीप्रति सद्भाव सहानुभूति छ। भनेपछि त्यो प्रतिस्पर्धाको हिसाबले नै होइन, एकाकार भएर नै जाने हो, आम समुदायको सवालमै काम गर्ने हो, मुलुकको समृद्धिका लागि हामीले काम गर्ने हो, त्यसमा कुनै सन्देह नै छैन।
हिजोको दिनमा रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सरकारी सञ्चार माध्यम भए, सरकारमुखी भए अथवा सरकारको नियन्त्रणमा भए भन्ने आरोप खेप्दै आएको अवस्था अहिले चाहिँ पिएसपी बनिसक्यो। यो अवस्थामा अब यसका कार्यक्रमहरू, समाचारहरू, प्रसारण सामग्रीहरू, श्रव्य दृश्य सामग्रीहरू कस्ता हुनुपर्छ? कि परिमार्जन गरेर जानुपर्छ या अहिलेकालाई सुधार गर्नुपर्ने हुन्छ अथवा नयाँ ढङ्गले जानुपर्छ?
रेडियो नेपालको सवालको कुरा गर्दाखेरि त एकदमै रेडियो नेपाल पछिल्लो अवस्थामा 62-63को जनआन्दोलन पछिको अवस्थामा एकदमै पूर्ण हिसाबले व्यावसायिक भन्दाखेरि यसलाई यो नाफागत हिसाबले होइन कि व्यावसायिक एकदमै प्रोफेसनल हिसाबले, जसरी सार्वजनिक सेवा प्रसारणको एउटा सञ्चार माध्यम रेडियो नेपाल जानु पर्थ्यो, त्यो अभ्यास रेडियो नेपालले पहिलेदेखि नै सुरुवात गरे हो।
हजुर
त्यसप्रति एकदमै रेडियो नेपाललाई हार्दिक बधाई छ होइन। पछिल्लो अवस्थामा सार्वजनिक सेवा प्रसारणका रूपमा अगाडि बढे पछाडिको स्थितिमा त झन् अझ परिष्कृत हुँदै अझ अब आम डेलिभरी दिने सवालमा, जनतालाई डेलिभरी आफ्नो सेवाहरू प्रवाह गर्ने सवालमा, आफ्ना सूचनाहरू कार्यक्रमहरू प्रसारण गर्ने सवालमा अत्यन्तै संवेदनशील भएको आम रूपमा बुझाइ छ।
हजुर
समुदाय तहको मैले आवाजको कुरा गर्दाखेरि त्यस हिसाबले अपेक्षा गरौँ नेपाल टेलिभिजनले पनि आफूलाई रूपान्तरण गर्न सक्छ र गरोस् भन्ने हाम्रो शुभकामना छ।
हजुर
रेडियो नेपाल टेलिभिजन पनि एउटा लयमा पछिल्लो अवस्थामा त थियो नै, तर अझै काम गर्नुपर्छ कि भन्ने हो।
हजुर
जस्तो कि राम्रो अभ्यासको छिमेकी देशहरूको राम्रो अभ्यासको किन हामीले तारिफ नगर्ने? अल इन्डिया रेडियोको कुरा गरौँ, दूरदर्शनको कुरा गरौँ, त्यहाँ एकदमै पृथक छ। त्यो एक प्रकारले उहाँहरूको सार्वजनिक सेवा प्रसारणको मोडालिटीमा जाने प्रयत्न गरिरहनु भएको छ, पूर्ण त त्यसलाई पनि भन्न सकिँदैन। त्यस अर्थमा यस्ता राम्रा अभ्यासहरू छिमेकी देशहरू अथवा विश्वव्यापी रूपमा छन् भने त्यसलाई अङ्गीकार किन नगर्ने? अर्थात् मैले जोड्न खोजेको हाम्रा विषयवस्तु नै फरक छन्, रेडियो नेपालका नेपाल टेलिभिजनका विषयवस्तु नै फरक छन्। सार्वजनिक सेवा प्रसारण, सार्वजनिक प्रसारण सेवा भनेपछिको हाम्रो अरूभन्दा अरू टेलिभिजनहरू, अरू प्राइभेट निजी स्तरका सञ्चार माध्यमहरूभन्दा पृथक धारमै अगाडि बढ्ने हो भनेपछि हामी त त्यही अनुसार नै चल्नु पर्यो नि। रेडियो नेपालले कतिपय अवस्थामा पछ्याइराखेको स्थिति छ।
हजुर,
नेपाल टेलिभिजनले चाहिँ अझ घनीभूत रूपमा अगाडि बढ्नुपर्छ भन्ने आम बुझाइ, समुदाय स्तरको बुझाइ हो। त्यसै गरी यहाँले समुदायलाई जोड्नुभयो भनेदेखि हामी पनि समुदाय तहमा जानै पर्छ।
त्यही त मैले जोड्न खोजेको। अब सामग्रीहरू कसरी दिनुपर्छ?
खास गरी राम्रो पक्ष के छ भने रेडियो नेपालले पछिल्लो अवस्थामा भाषागत विकासको सवालमा 25-26वटा भाषामा कार्यक्रमहरू सञ्चालन भइराखेको छ, समाचारहरू प्रसारण भइराखेको स्थिति छ।
हजुर
त्यो एउटा कुरा भयो। मुद्दागत हिसाबले सबै मुद्दालाई छुनु पर्यो, जस्तो कि वातावरणसँग होला, स्वास्थ्य र सरसफाइका कुरा होलान्, शिक्षासँग सम्बन्धित कुरा होलान्, यी कुरालाई ग्रामीण तहका आम जनतासँग जोड्नु पर्यो, समुदायसँग जोड्नु पर्यो। त्यसका लागि चाहिँ अझ ग्रामीणमुखी हुनुपर्छ। ग्रामीणमुखी कतिपय अवस्थामा केन्द्रीकृत भयो कि रेडियो नेपाल भन्ने पनि आरोप छ।
हजुर
प्रसारण त विभिन्न प्रदेश वाइज हिसाबले आफ्ना प्रसारण स्टेसनहरू छन्। पहिला चाहिँ क्षेत्रीय प्रसारण नै भन्यौँ हामीले, अहिले प्रदेशगत हिसाबले चाहिँ रूपान्तरित भएको स्थिति छ।
हजुर
ती प्रदेश स्तरका चाहिँ स्टेसनहरूलाई पनि रेडियो नेपालले अझ परिष्कृत गर्नुपर्छ। त्यो प्रदेशको समुदायको कस्तो छ बसोबास, समुदायको चाहिँ आवश्यकता के हो, रुचि के हो, त्यसलाई केन्द्रित भएर अलिकति लोकलाइज गर्नु पर्यो। जहाँ पहुँच सार्वजनिक सेवा प्रसारणको छैन, पुग्दैन, त्यहाँ चाहिँ सामुदायिक रेडियोहरू छन्। हामी सहकार्य गर्न एकदमै इच्छुक छौँ, तयारै छौँ।
हजुर। अब यो सङ्क्रमणकालीन अवस्था छ बिचमा, किनभने चाहिँ दुईवटा ठुला संस्थाहरू मर्जर भएको अवस्था होइन, एकीकृत भएको अवस्था, पिएसबीमा गएको अवस्था, यो अवस्थामा यो भित्र भएका सञ्चारकर्मीहरू अथवा कर्मचारीहरू उहाँलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन। यो गरिरहँदाखेरि अन्तर्राष्ट्रिय अभ्यास के छ, कसरी अगाडि बढ्छ, के हुन्छ?
यहाँले भने जस्तै सङ्क्रमणकालीन भन्नुभयो, तर यसलाई चाहिँ अवसरकै रूपमा लियौँ।
हजुर
यो नेपाल टेलिभिजनलाई पनि अवसर हो, रेडियो नेपाललाई पनि अवसर हो। र हामीलाई के चुनौती छ, प्रविधिगत चुनौती हो भने हामी अहिले यो टर्निङ पोइन्ट हो कि वास्तवमा भन्दाखेरि प्रविधिगत हिसाबले यो मौका जुर्या छ, त्यस हिसाबले यसलाई सदुपयोग गरौँ।
हजुर,
जहाँसम्म यहाँ कार्यरत कर्मीहरूको सवालको कुरा गर्नुभयो, अब यो प्रविधिगत विकास सँगसँगै कर्मीहरूलाई पनि अवसर हो। अब एउटा नीतिगत रूपमा अहिले राज्य तह अन्तर्गत भएको कारणले गर्दाखेरि सार्वजनिक सेवा प्रसारणको मोडेलमा हामी प्रवेश गरेका छौँ। पूर्ण रूपमा अझै धेरै काम गर्नुपर्ने बाँकी नै छ। यसलाई नीतिगत रूपमा सवालमा पनि जहाँसम्म यहाँ कार्यरत कर्मीहरूको सवालको कुरा छ, त्यो मल्टिमिडियाको हिसाबले जानका लागि त्यो कर्मीहरूलाई अपग्रेड हुनका लागि अवसर पनि हो। त्यसका लागि यसलाई अवसरकै रूपमा लिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले अर्को कुरा जोड्न खोजेँ, जस्तै अन्तर्राष्ट्रिय अभ्यासहरू छन् नि बाहिरतिर, हामी त नेपालमा त पहिलोपटक पिएसबी जाँदैछौँ, अथवा गइसकेका अवस्था छ। अब यसलाई चाहिँ व्यवस्थापन गर्नु अझै पनि बाँकी छ केही कुराहरू होइन। यो भइरहँदाखेरि चाहिँ यहाँले चाहिँ भारतको उदाहरण दिनुभयो, बिबिसीको दिनुभयो होइन, सामग्रीहरू कसरी दिन्छन्, के हुन्छ तिनीहरू?
सामग्री समुदायसँग, आम जनतासँग जोडिएका हुन्छन्। वास्तविक जनजीवनका, दैनिक जनजीवनसँग जोडिएका मुद्दाहरूलाई एकदमै मसिनो ढङ्गबाट उठान गरिएको हुन्छ ती सञ्चार माध्यमहरूबाट। त्यो ब्युटी हो, एकदमै सुन्दर पक्ष चाहिँ त्यो सार्वजनिक सेवा प्रसारणको त्यो हो।
हजुर
त्यो मोडालिटीमा नगएको भन्न सकिँदैन। धेरै हदसम्म रेडियो नेपाल त छ नै, नेपाल टेलिभिजनले पनि पछिल्लो अवस्थामा अभ्यास गरिरहेका छ।
हजुर।
अझै हामीले मेहनत गरौँ समुदाय तहमा पुग्नका लागि। खास सामग्री चाहिँ सार्वजनिक सेवा प्रसारण माध्यम हो भन्नका लागि त्यो टेलिभिजन चाहिँ हेरेपछि प्रष्टसँग बुझिने खालको हुन्छ कि, रेडियो ट्युन गरेपछि प्रष्टसँग बुझिने खालको हुन्छ, त्यो आभास हुन्छ। त्यो चाहिँ आभास दिलाउनका लागि त आम जनतालाई, आम समुदायलाई छुन सक्नु पर्यो, ग्रामीण तहसम्म पुग्न सक्नु पर्यो, त्यो हिसाबले जानु पर्यो। यो सेवा नै, यसको नामाकरण नै सेवा छ भनेपछि त जनताको सेवा नै हो। त्यो जनताको सेवाको सवालमा त्यो आभास चाहिँ दिलाउनु पर्यो।
तर हिजोको दिनमा त यी दुइटै संस्थाले आरोप खेप्दै आएका हुन् नि।
पक्कै पनि यो धेरै समय बदलियो, यो यति चाँडै रूपान्तरित हुनु पनि एकदम एउटा असल श्रोताको हिसाबले हेर्दाखेरि, मिडिया अन्वेषकको हिसाबले हेर्दाखेरि, मिडिया सञ्चार क्षेत्रको विद्यार्थीको हिसाबले हेर्दाखेरि चाहिँ रूपान्तरित तीव्र रूपमै भएको हो।
हजुर,
रेडियो नेपालले पनि, नेपाल टेलिभिजनले पनि यो सकारात्मक पक्ष हो। विगतमा थियो, एउटा कालखण्ड थियो, सरकार नियन्त्रित सञ्चार माध्यमका रूपमा व्याख्या गरिन्थ्यो, जुन सामग्रीले जनतालाई छुँदै छुन्न थियो। कतिपय सवालमा ठ्याक्कै विपरीत किसिमको भावना, विपरीत किसिमको कन्टेन्ट प्रसारण भइराखेका स्थितिमा त्यसले गर्दाखेरि आम जनतालाई अझ निराशा बनाउने स्थिति थियो। भनेपछि अहिले त त्यो एउटा युगको कुरा थियो, अहिले धेरै रूपान्तरित भइसकेका स्थिति छ, त्यसलाई सकारात्मक नै भन्नुपर्छ।
आशा गर्ने ठाउँ छ।
धेरै आशा गर्ने ठाउँ छ।
हुन्छ अध्यक्षज्यू, हामीलाई समय दिनुभयो, आफ्ना अनुभवहरू हाम्रा श्रोताहरूमाझ राख्नुभयो, यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। रेडियो सुन्ने श्रोतालाई पनि धेरै धेरै धन्यवाद छ। म पुनः स्मरण गराउन चाहन्छु, रेडियो नेपालको ठुलो लगानी छ नेपालको सामुदायिक प्रसारण। यो एउटा अभियान हो, भोलिन्टियर अभियान हो, सामुदायिक रेडियोको अभियान। त्यसमा कुनै न कुनै किसिमको रेडियो नेपालको कन्ट्रिब्युसन छ। त्यसका लागि पनि म सिङ्गो रेडियो नेपाल, खास गरी सार्वजनिक सेवा प्रसारण नेपाललाई धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनमा सहकार्य गर्ने, सँगसँगै हातेमालो गर्ने र जनताको समुदायको सेवा गर्ने अवसर प्राप्त होस्, त्यसका लागि पनि शुभकामना छ।
हजुर,
धन्यवाद।
हस्, धन्यवाद। आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ सामुदायिक रेडियो प्रसारक संघ अकोराबका अध्यक्ष अर्जुन गिरीसँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यहीँ पुरा हुन्छ। कार्यक्रमबाट प्राविधिक सहकर्मी सुरेन्द्र पौडेलको साथमा मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।